युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूलाई स्वागत गर्दछु। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एकजना साथीलाई सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट, देश विदेशका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला। सम्पूर्ण दर्शकहरूलाई आजको श्रृङ्खलामा स्वागत गर्दछु। आजको मेरो भिडियोको शीर्षक रहेको छ, कुन भगवानलाई कति सुते बत्ती बालिन्छ, यानि कि कुन भगवानजीलाई कति सुते बत्ती बाल्नु पर्दछ त र कुन भगवानलाई केमा बत्ती बाल्नु पर्दछ। आजको श्रृङ्खलामा यस कुराको उत्तर लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरिदिनु नै होला र यस भिडियोलाई आफ्नो परिवारका सामु अवश्य पनि सेयर चाहिँ गर्न नभुल्नु नै होला। हजुरलाई कुन शीर्षकमा भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउन चाहिँ नभुल्नुहोला र यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने पनि अवश्य पनि कमेन्ट बक्समा बताउन चाहिँ नभुल्नुहोला। अब आजको श्रृङ्खलालाई ढिलो नगरिकन सुरुवात गरौँ न त। सनातन धर्मको मान्यता अनुसार 33 कोटी देवता रहेका छन्। यी सबै देवी देवताको एकै दिन एकैसाथ पूजा गर्न सम्भव छैन। तिनीहरूका आफ्नै विशेष बार, तिथि र पक्ष रहेका छन्। अब यस विषयमा त आज मेरो भिडियोको शीर्षक नभएको कारणले गर्दाखेरि यस विषयलाई मैले यति नै मात्र हजुरलाई बताएँ। आगामी केही दिनमा कुन दिन, कुन बार, कुन देवताको पूजा गरिन्छ त यस श्रृङ्खला अवश्य पनि बनाउने नै छु। त्यसर्थ यस भिडियोलाई अवश्य पनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। भगवानलाई पूजा गरिसकेपछि धूपबाती गरिन्छ। धूपबाती गर्दा देवीलाई प्रसन्न बन्नका लागि उनीहरूलाई विशेष रूपमा कसैलाई 5 सुते हुन सक्छन्, कसैलाई 7 सुते हुन सक्छन्, कसैलाई 9 सुते हुन सक्छन् भने कसैलाई 16 सुते हुन सक्छन् भने कसैलाई 21 सुते बत्ती बालिन्छ। अब कुन भगवानलाई कति सुते बत्ती बाल्दा त प्रसन्न बनाउन सकिँदो रहेछ त आजको श्रृङ्खलामा बताउने भएकाले अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला, यानि कि सुन्नु नै होला। भगवान शिवजीलाई भगवान देवी, सूर्य, गणेश, विष्णु र शिवको प्रतीक मानिन्छ। कसको मानिँदो रहेछ भगवान शिवजीलाई प्रतीक? देवीको पनि प्रतीक मानिँदो रहेछ, सूर्यको पनि प्रतीक मानिँदो रहेछ, गणेशको पनि प्रतीक मानिँदो रहेछ, विष्णुको पनि प्रतीक मानिँदो रहेछ र भगवान शिवजीको पनि प्रतीक मानिँदो रहेछ। 5जना देवी देवताको प्रतीक भगवान शिवजीलाई मानिन्छ। तसर्थ भगवान शिवजीलाई बत्ती बाल्दा शुद्ध घिउमा बत्ती बाल्नुपर्ने हुन्छ र कति सुते बत्ती बाल्ने भन्ने सन्दर्भ जान्न चाहनुहुन्छ भने भगवान शिवजीलाई 5 सुते बत्ती बाल्नु राम्रो मानिन्छ र भगवान शिवजीलाई बत्ती बाल्दाखेरि शुद्ध घिउमा भिजाएर 5 सुते बत्ती बालियो भने अवश्य पनि भगवान शिवजी प्रसन्न हुनु नै हुनेछ। हाम्रा दुर्गा देवी भन्छौँ, नवदुर्गा भन्छौँ, देवी भगवती भनेर हामी चिन्छौँ नि। देवी भगवतीलाई बत्ती बाल्दा 9 सुते बत्ती बाल्नु पर्ने हुन्छ। देवी भगवतीलाई बत्ती बाल्दाखेरि 9 सुते बत्ती शुद्ध तिलको तेलमा बालियो भने एकदमै उत्तम, एकदमै राम्रो मानिन्छ। हाम्रो अगाडि रहने जगत श्री सूर्यनारायण भगवानलाई कति सुते बत्ती बाल्ने त हजुर धेरैजनालाई जिज्ञासा उठ्न सक्छ। भगवान सूर्यजीलाई बत्ती बाल्दा 12 सुते बत्ती बाल्नुपर्ने हुन्छ। भगवान सूर्यजीलाई बत्ती बाल्दाखेरि 12 सुते बत्ती तिलको तेलमा भिजाएर बालियो भने अति उत्तम मानिन्छ। र भगवान विष्णुजीलाई बत्ती बाल्दाखेरि 16 सुते बत्ती बाल्नुपर्ने हुन्छ। भगवान विष्णुजीलाई बत्ती बाल्दा 16 सुते बत्ती तिलको तेलमा भिजाएर बाल्नुपर्ने हुन्छ, जुन तिलको तेल शुद्ध रहोस्। तिलको तेल भन्नाले शुद्ध तिलको तेल है त, कुरा त बुझ्दै हुनुहुन्छ नि।
भगवान गणेशजीलाई बत्ती बाल्दा 21 सुते बत्ती बाल्नुपर्ने हुन्छ। भगवान गणेशजीलाई बत्ती बाल्दा 21 सुते बत्ती शुद्ध तिलको तेलमा बाल्नुपर्ने हुन्छ। हजुरले भागवत सप्ताह पुराण आदिमा बत्ती बाल्न चाहनुहुन्छ भने आफू जत्रै लामो बत्ती बाल्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? लाख बत्ती बाल्दा अब कुनै मनोकाञ्चित फलले बाल्नु पर्दा पनि लाख बत्तीमा 7, 9, 11 सुते बाल्नु पर्दैन। हजुरले लाख बत्ती बाल्दाखेरि 5 सुते बत्ती बाल्दा पनि हुन्छ, कुनै किसिमको दोष लाग्दैन। हजुरले श्राद्धमा बत्ती बाल्नु हुँदैन, आफ्नो पितृको लागि बत्ती बाल्दै हुनुहुन्छ भने 7 सुते बत्ती बाल्नु नै पर्ने हुन्छ। र हजुरले भैरव भगवानलाई खुसी बनाउन चाहनुहुन्छ, भैरवको लागि बत्ती बाल्नुहुन्छ भने 11 सुते बत्ती बाल्नु पर्ने हुन्छ। हजुरले जुनसुकै कार्यमा पनि, जुनसुकै पूजामा पनि हजुरले 7, 9, 11, 12, 16, 21 कुनै पनि सुते बत्ती बाल्न भ्याउनु भएन, यानि कि काट्न भ्याउनु भएन भने जुनसुकै कार्यमा होस् 5 सुते बत्तीलाई उत्तिकै महत्त्व दिएको छ। त्यसर्थ हजुरले 9 सुते देवीलाई बत्ती बाल्न भ्याउनु भएन, सूर्यलाई 12 सुते बत्ती बाल्न भ्याउनु भएन, गणेशलाई 21 सुते बत्ती बाल्न भ्याउनु भएन र विष्णुलाई 16 सुते बत्ती बाल्न भ्याउनु भएन, 11 सुते बत्ती बाल्न भ्याउनु भएन भने पनि हजुरले 5 सुते बत्ती जुनसुकै देवी देवतालाई बाल्नुभयो भने पनि तपाईँलाई त्यसको दोष लाग्ने छैन। आजको श्रृङ्खला हजुरलाई कस्तो लाग्यो त? अवश्य पनि भिडियोको कमेन्ट बक्समा हजुरलाई लागेको प्रतिक्रिया बुझाउन चाहिँ नभुल्नुहुने होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। हजुरलाई कुन शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि भिडियोको कमेन्ट बक्समा बताउन चाहिँ नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले पनि आज यस श्रृङ्खलाबाट बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यति जेलको लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।